स्वागत छ सबैजनालाई मेरो न्यू भिडियोमा। सो साथीहरू, आज चाहिँ हामी आमा छोरी मिलेर घाँस काट्न आएको। अथवा के चिल्लायो। सो आज चाहिँ हामी यहाँ बाटोतिर घाँस काट्ने हो क्या छोरी? तिम्रो भारी पुग्यो कि पुगेन देखाउ त लु। खोइ डोको देखा त। ऊ छोरीको भारी बच्चा यहाँ छ। म त घाँस काट्न लगाएको भन न।
म त घाँस काट्न लगाएको।
हाम्रो भैँसीलाई भन न।
हाम्रो भैँसीलाई।
ओइ कति मजाले बसेछ डोको त। तपाईँहरू सबै सन्चै होला भन्नु।
तपाईँहरू सन्चै होला।
हामी पनि सन्चै छु।
हामी सन्चै छु।
हामी चाहिँ अब घाँस काट्न लगाएको भन।
हामी चाहिँ घाँस काट्न लगाएको।
अहिले घाँस काटेर गएर भात खाएर स्कुल जानुपर्छ भन न।
भात खाएर स्कुल जानुपर्छ।
हो। सो साथीहरू, आजको
साथीहरू,
भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यस्तो लाइक गर्नु होला भन्नु।
लाइक गर्नु होला।
सो आज हामी यतातिर यो बाटोतिरको घाँस काट्न लगाएको। यतातिर आज यहाँको मकै भाँच्नुपर्ने, घाम लाग्यो भने ढोट राख्नुपर्ने यहाँ, त्यही भएर घाँस काटेको। सो हेर्नु न, पानी परेको परेला गरेर यहाँ धेरै भइसक्यो, 2-3 हप्ता भइसक्यो लुगा धोएको, सुकेकै छैन अहिलेसम्म। घामै लाग्दैन, पानी मात्र परेको परेको गर्छ।
घाँस काट्नु पर्यो।
काट्नु त लु, काट त लु। सो आज अहिले चाहिँ आमा छोरी चिया खाएर आएको। हात काट्छ फेरि बिस्तारै। मेरो छोरी घाँस काट्दैछु। घाँस काट्न आउँछ? हँ? यता हेरेर भन त, आउँछ? खै आउँछ भनेको कसरी काट्ने? हात चाहिँ नकाट नि फेरि। खोइ कति काट्यो? डोकोमा लगाउन अनि। अब चाहिँ म यहाँ घाँस काट्न लगाएको एकछिन। अनि के भन्नु अब। सो अब चाहिँ आमा छोरी घाँस काट्नु पर्यो। घाँस काटेर खाना बनाएर छोरीलाई स्कुल पठाउनु पर्ने हुन्छ। आज त शुक्रबार, 1 बजे आउँछ। अब यहाँ मकै भाज्नु पर्ने, कोदो गुड्नु पर्ने भइसक्यो। झार कम्ता छ यहाँ। हात काट्यो अब यसको, म काट्छु ल। कस्तो लाग्छ हेरिदिनु होला अन्तिमसम्म। अब एकछिनमा भेटौँला, हामी घाँस काट्नु लगाएको।
मम्मी काट्दिनँ न।
तिम्रो त डोको भरिसक्यो त नि।
अनि भरेन न।
हँ?
भरेन।
भरेन? केलाई दिने घाँस? अलिक कसिएर भन न।
भैँसीलाई।
हो।
भैँसी यहीँ छ।
कहाँ छ भैँसी?
यहीँ छ।
कहाँ यहीँ भनेको?
उतै छ।
हो।
यहीँ छ, यहीँ छ।
तिमी कतिमा पढ्छ रे?
म एकमा।
हो।
एन्जेला दुईमा।
तिमी दुईजना एकमा हो नि त। सो साथीहरू, अब म चाहिँ घाँस काट्न लगाएको। यो बाटोको सबै सफा बनाउनु पर्ने।
के भएन।
मेरो चाहिँ भारी पुगिसक्यो। छोरीको भारी पुग्यो कि पुगेन? यहाँ हेरेर भन न।
पुग्यो।
अब हामी घर जाने।
हामी घर
यो सबै बाटोको सबै काट्यो ऊ माथिसम्म, त्योभन्दा माथि काटेको छैन।
मम्मी मेरो
अहिले ऊ माथि कुरो काट्नु। लु बोक त लु भारी।
भाइ।
छोरी भारी बोक्ने रे। लु टाउकोमा राख त।
छोड्नु न, मिलाउनु न।
अलि माथि ल्याउनु हो त। सो मेरो छोरी भारी बोक्दैछ। भारी बोक्यो हो? गरम भएछ कि छैन?
मैले उल्टो आयो।
उल्टो छैन नि, लु सिधा लु जाउँ।
ए,
यो समाउनु, यो समाउनु, लु जाउँ। दुइटैपट्टि समाउनु। लु समाएर हिँड्नु लु, मम्मीको पनि भारी बोक्ने अब। यस्तोमा समाउनु। लु हिँड्नु त लु।
मम्मी यसमा समाउँछ कि?
समाउँछ। उफ, मेरो छोरीले घाँस बोकेर हिँड्न थाल्यो। लु भारी बोकेर हिँड्दैछु। मेरो छोरी अगाडि हिँड्दैछ। लु हिँड छोरी। घाँस गरम भएछ कि छैन? प्यार छैन ल, भैँसीलाई दिनुपर्छ। मेरो भारी घाँसको। ए अस्ति चाहिँ यतातिर काट्यो आँगनतिर। अब यो झारहरू, यो कुरोहरू काट्नुपर्ने।
कुरोहरू।
कहिले हो? ल यता पुरै यति भारी भिड। ओइ झन्डै लड्छ है छोरी, हल्लिँदै हिँड्छ त तिमी त। अनि तिम्रो भैँसी ऊ त्यो सानो बच्चालाई दिने हो। ल त। सो गाइस, हाम्रो चाहिँ भैँसी बेचेर अर्को नयाँ भैँसी ल्याएको दुना।
नयाँ। मेरो नयाँ।
यो चाहिँ यो चाहिँ रागो हो, रागो है। लु घाँस खानु। अस्ति भर्खर किन ल्याएको दुहुनो भैँसी, दुध नभएर। यसले घाँस त खान्छ त,
खान्छ।
त्यो पनि दिइराखौँ न है। लु खा, लु भैँसीलाई घाँस लु डोको बोको लु अब घर जाउँ।
दिनु आया
बोको त म यो भैँसीलाई घाँस दिन्छु।
तिमीलाई।
ओइ हान्छ है भैँसीले अहिले।
मम्मी, मलाई अलिकति हाल्नु न।
घाँस चाहिँ किन हाल्नु, अब घर जाने होइन। यो पन्जा कचिया हालेर बोकन डोकोमा। लु बोको त म कचिया पनि लाउँछु। कचिया र पन्जा
तपाईँको
डोको थापा त लु लड्छ नि फेरि। ल म यो भैँसीले हिजो अस्ति ल्याएको कामलाई घाँस दिन्छु, घाँस दिन्छु यो भैँसीलाई। भैँसीलाई घाँस दिइसक्यो। अब आमा छोरी हिँडेको घर। यताबाट आऊ, लड्छ त्यहाँ पानी जमेको जमेछ पानीहरू।
लड्दैन।
लु हिँड हिँड।
यो त चाहिँ
प्रिन्सा हिँडेको हो। डोकोमा के बोकेको रे? क्या पन्जा कचिया कचिया
यो पन्जा मोबाइल, कच्चा मोबाइल।
हो। सो अब चाहिँ घर गएर खाना बनाउनु पर्ने हुन्छ, छोरीलाई स्कुल पठाउन हो कि होइन। अनि दिउँसो अब यो कुहिरो लगाइरहेछ, पानी परेन भने मकै भाज्नुपर्छ।
अनि जामा लाउने, बर्थडेको जामा लाउने,
अँ के हल्ला नगर,
बर्थडेको जामा दिनु ल।
त्यो त भिजाएको छ धुनलाई।
अनि पहिला लाउने के?
पहेँलो ल पहेँलो लाउँछ। लिन अब भात पकाउनु पर्ने। गर्मी भयो गर्मी।
मम्मी, तपाईँले ल्याएको बर्थडेको लाउने? मम्मी, बर्थडेको चाहिँ नै के बर्थडेकै लाउने?
भिजाएको छ भन्दैछु। अनि म पुरै दिन्छु फेरि।
नै के
त्यो कचिया बोकेर हिँड्नु पहिला माथि।
नै
उफ त्यो म बोक फेरि होइन, किन फालेको छु?
बर्थडेको खै मम्मी, बर्थडेको खै मम्मी, बर्थडेको खै?
र यो पानी परेर पानी पानी छ बाटो यतातिर। आराम छ क्या। 8:30 भइसकेको छ। यस्तो र भुइँ लेउ जमेर त्यस्तै छ। पानी परेपछि बर्खामा यस्तै। सो अब म चाहिँ आगो फुक्नुपर्ने हुन्छ। अँध्यारो छ त्यहाँभित्र चाहिँ अहिले गोलभेडा पनि टिपेर ल्याएर आउने एकछिन है। ल झोर हौ। अब खाना बसाउनु लाग्यो भट्टुमा। अब यहाँ के भन्छ अरे, यो खरानी दल्नु पऱ्यो कि भट्टुमा अनि पकाउने। म अब चाहिँ म यहाँ यो उचालेर यो चाहिँ दाल उसिनेको। अब म यो खरानी दल्छु यहाँ अनि भात पकाउनु पर्ने हुन्छ। दाल पकाउने, दाल उसिनेको रहेछ। अब यो खरानी दल्नु पर्यो। तातो पो रहेछ खरानी पनि। लु तातो भयो खरानी पनि तातो। ल अब यसरी खरानी दल्ने होइन। छोरी चाहिँ बाहिर खेलिरहेको छ। अब म चाहिँ यहाँ भात पकाउनु पर्यो। यतिको लगाएपछि अब भइगयो त यो। अब पानी लाउनु पर्यो। अब मैले चाहिँ त्यहाँ खरानी लगाइसक्यो। अब चामल ल्याउनु पर्यो अनि चामल पखालेर बसाउनु पर्यो। त्यति कस्तो धुवा आएको यहाँभित्र। प्रेनिसा के गरेर बस्यो? सु गर्नु लु, सु गर। अनि किन त्यस्तो भएको त अनि? कुर्छ फेरि म। चामल यहाँभित्र छ, यहाँ अब चामल लाउने।
घरि लाउँछु।
हँ,
मेरो टाउको मेरो यहाँ आयो भनेपछि
टाउको के भएर
लडेर।
कहाँ लड्यो? हँ,
एन्जिलाले लडाएर स्कुलमा।
कहिले लड्यो स्कुलमा चाहिँ? हिजो? किन लडी हिँडेको त नि?
एन्जिलाले।
आफू हिँड्न जान्दैन। अनि मोही पनि छ, मोही खानलाई हिजो पारेको मोही खानुपर्छ। दाल पकाउने। हामी चाहिँ अहिले घरमा धेरै छैन, हामी 3 जना छ, छोरी समेत 4 जना। धेरै छैन मान्छे परिवार। सो अब फेरि चामल पखालेर लाउनु पर्ने हुन्छ। म चामल पखाल्छु यहाँ राखेर चामल। लु पखाल्नु पर्यो चामल। पानी चाहिँ यहीँ भित्रै आउँछ, धारा सजिलो छ हाम्रो, भाँडा माझ्नु पनि सजिलो छ। बाहिर पहिले त बाहिर जानु पर्थ्यो, अहिले चाहिँ यहीँ सजिलो छ। अहिले यस्तो चामल लाउँछु, चामललाई हाल्नु पर्यो। अब के गर्नु, पानी तातेकै छैन। छ होला। सो ग्यास पनि छ, त्यही भएर मलाई चाहिँ अब गाउँमा आगोमा पकाउने बानी भएर ग्यासमा त ढिला हुने ढिला, त्यही भएर घरिघरि भात मात्रै यहाँ ग्यासमा पकाउँछ, नभए त पकाउँदैन। भाँडा पनि जुठो गरिरहेको छ यहाँ, भाँडाहरू। अचार बनाउनु पर्छ एकछिनमा। के धुवा है यो। लु पहिले भाँडाहरू माझ्नु पर्छ। माझ्नु पर्यो। अनि भात पाक्यो पकाएर दाल भाँडा पखालेर अनि यो भात मेरो उम्लिँदैछ, भात चलाउनु पर्ने हुन्छ। अब चाहिँ खाना पकाउनु पाक्न लाग्यो, उम्लिँदैछ। तरकारी पकाउनु पर्ने, प्याज केलाउनु पर्ने दाललाई। प्याज यता छ, झर्छ है झर्छ। प्याज मेरो चाहिँ खाना अब चाहिँ पाकिसक्यो। यहाँ देख्दैन है। खाना पनि पाकिसक्यो। अनि मैले यहाँ प्याज पनि काटिसक्यो। यहाँ अब तरकारी पकाउन दाल रेडी गर्छु। कराई ठिक पार्नु पर्यो। सो अब दाल म तपाईँलाई देखाउँदै, मस्याम र त्यो सोस्टा भन्छ, राजमा भन्छ नि नेपाल, यता चाहिँ सोस्टा भन्दो रहेछ। यस्तै उसिनेको छ। अब यो के भन्छ यो ढाडोले कचकचक गर्नु पर्यो अनि पकाउनु पर्यो। छ यो बिहानको यता राख्नु पर्यो, पहिला भात उचाल्नु पर्यो। ल।
बसाउनु पर्यो। अब तेल घिउ लाउनुपर्छ। तेल लाउनु यहाँ छ हाम्रो घिउ, म तपाईँहरूलाई देखाउँछु। घिउ जमिरहेको छ घिउ, हेर्नु कति खतरा छ घिउ। हिजो भर्खर मही पारेको अनि घिउ निकालेको। चम्ची खै चम्ची, सानो चम्चीले यस्तो घिउ खान पाउँछ गाउँमा बस्यो भने। ए लु घिउ लाएर पकाइदिनु पऱ्यो दाल पनि। अब कस्तो पो हुन्छ। घिउ खाने हो?
घिउ दिनु त।
लु खाने आऊ त।
घिउ।
यति खाइ हेर त लु।
मिठो
आऊ आमा छोरी खाने, मम्मीले खाए लु घिउ। तिमी त ज्ञानै छैन। यति खाएर त।
मम्मी, भयो। मम्मी, मलाई अर्को, अर्को दिनु न।
किन चाहियो?
अर्को।
उता भित्र छैन त, राख्नु माथि।
मम्मी, मैले सक्दैन।
छ, जाउँ न बाहिर छ, तलै छ। तेल लाउँछु तेल, त्यति मात्र पुग्दैन। ए तेल पनि सकेछ। हजुर हेर न त्यहाँ। नुन कता राखेँ? नुन रहेछ सबै। अब यो मेथी ल्याइदिनुपर्छ। धेरै भयो। के गर्यौ? ल्याएछ त अनि। मेथी लायो। के भयो? के भयो भन त? के भयो? के भयो भन मम्मीलाई। सिँगान पुछ हो त्यो लुगाले। फेरि किन झारेको त्यो? मेरो दाल उम्लिँदैछ। हजुर मम्मीले खोल्छु। अब दाल उम्लिँदैछ। अब छोरीलाई खाना खुवाउनु पऱ्यो पहिला। म आउँछु भन्दैछु। त्यही कोठामा छेउमा, ढोका छेउमा जाऊ त, म आउँछु। पहिला 9:30 भइसकेको छ, पहिला छोरीलाई खाना खुवाउनु पऱ्यो। भात पस्काएर बटुकोमा लाएर दिनु पऱ्यो। दाल उम्लिरहेको छ। मेरो लुगा भिजाइरहेको छ, एक बाल्टी लुगा धुनुपर्ने छ। पहिला छोरीलाई खाना खुवाएर स्कुल पठाएर मात्रै धुन्छु लुगा पनि। दाल उम्लिँदैछ मजाले। के आएको त यस्तो सेतो सेतो चाहिँ यो? भात यहाँ छ, अब दाल उम्लिँदैछ, अब म उचाल्छु दाललाई। कहाँ पुग्यो त ढुङ्ग्रो पनि? अचार चाहिँ अब एकछिनमा छोरीलाई भात खुवाएर मात्रै बनाउँछु अचार पनि। खाना खुवाउनु पऱ्यो।
छोरीलाई खाना खुवाएर आफू पनि खाना खाएर आएको। अब चाहिँ म एकछिन बिसाउँछु। अनि मेरो एक बाल्टी लुगा भिजाइरहेको छ, लुगा धुनुपर्ने, लुगा धोएर मकै भाँच्नु पर्ने हुन्छ। तपाईँहरूलाई देखाउँछु। यो पनि भिजाउनु पर्यो क्या, यो सबै भिजाएर धुनुपर्ने पनि भिजाएर आउनु पर्यो। एकछिन एकछिन बसेर अनि मात्रै लुगा धुन्छु। भात खुवाएर छोरी स्कुल गयो, अनि मैले खाएर आएको। मेरो लुगा एक बाल्टी छ, एक बाल्टी भिजाइरहेको छ यहाँ। उफ, अहिले एकछिनमा धुनुपर्ने। अब सब मेरो हातै गले। धारा चाहिँ दुईवटा छ त्यहाँ र यहाँ एउटा। म चाहिँ अब एकछिन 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 बस्छु। ऐ बिरालो के गर्नु है, दुइटै बिरालो छ बाहिर। यताको ढोका थुनिराख्नु पऱ्यो। यो भित्र आलु छ। ओइ झन्डै चिप्लेर म। ओइ प्रिन्सले ढोका खोलेर। मेरो फुल हेर्नु न, यो के अरे गोदावरी फुल। यो चाहिँ के फुल भन्छ, फुलको नामै थाहा छैन। यो अर्कै हो, यो गुलाबको फुल हो। अनि यो के फुल हो, यो पनि गोदावरी हो। यता चाहिँ अर्को फुलहरू छ है, यो पुरै सयपत्री फुलहरू छ यहाँ। मेरो हेर्नु न गमला यस्तो पो छ त, गमला। सो केही छैन, यस्तै हो है, केही हुँदैन गाउँघरमा। मेरो चाहिँ यहाँ लुगाहरू मिलाउनु पर्ने छ छोरीको, सबै मिलाइराख्नु पर्यो। अनि एकछिन बसेर अनि लुगा धोएर अनि मकै भाँच्नु पर्ने हुन्छ गाइस। अब चाहिँ म लुगा धुन जाने। ए यतिले त पुग्दैन साबुन त, अर्को साबुन लिनु जानु पर्यो तलमाथि। साबुन ल्याएर लुगा धुनु पर्यो। ए हाम्रो चाहिँ यतातिर है मकै क्या, मकै भाँचेर त्यसलाई नङ्ग्याएर अनि यसरी झुत्त बनाउँछ, यसरी झुत्त बनाउनु। यो चाहिँ अस्ति साउनेको ल्याएको हामीले, जम्मा दुई डोको आएछ। यसरी झुत्त बनाएको छ। अब भरे देखाउँछु म तपाईँहरूलाई झुत्त बनाएको। बिहान उठेर मैले यतातिर लिपेको सबै लिपेर यहाँ धुप गरेर बत्ती बालिरहेको छ। यो हेर्नु, यो मकैहरू, त्यो मसिनो खालको मकैहरू क्या ढलेको। लुगा धुन साबुन लानु पऱ्यो, खै निकाल्नै सकेन साबुन। खै कालो खालको रहेछ, रातो खालको। यहाँ नि लिप्यो। अब चाहिँ लुगा धुनु पर्ने हुन्छ। अर्को बाल्टी पनि चाहियो क्या, बाल्टी ल्याउनु पर्यो। त्यो परको बाल्टी फोहोर छ कि हेर्नु पर्यो। काँक्रा झुन्डिरहेछ, हेर्नु होला माथि। ऊ तल त कति धेरै छ। अस्तितिर चाहिँ खान मन लाग्थ्यो, अब त काँक्रा पनि खानै मन लाग्दैन यति साह्रो। बाख्राहरू यता छ। अब बाल्टी सफा गरेर अनि मात्रै लुगा धुनुपर्ने हुन्छ। हिलै हिलो हेर्नु न। म चाहिँ अब यहाँ लुगा बोक्छु अनि धारामा जान्छु। कपाल। सो गाइस, अब चाहिँ म लुगा, गाइस मैले चाहिँ लुगा धोइसक्यो। यतातिर चाहिँ तन्नाहरू सुकायो। अब यति यति लुगा चाहिँ अब तल लगेर सुकाउनु। फुल पनि रोपेछ यतातिर है। त्यो त मकै। अब हामी दुईजना मिलेर मकै भाज्नुपर्ने हुन्छ। ए लहरा गरेर ऊ तल छ हाम्रो घर अगाडि सुकाउने ठाउँ, त्यहाँ लगेर लुगा सुकाउने। लुगा ए गरौँ भएछ। लुगा सुकाउनु ए हातै गल्यो मेरो। यहाँ छ ताल लुगा सुकाउनु।
लुगा सुकाउँदै हुनुहुन्छ म्याडम चाहिँ, एक एकवटा गर्दै। म चाहिँ भर्खर सुतेर उठेर आएको, अनुहारै कस्तो भइरहेको छ। लुगा कतिखेरदेखि धुनु भएको हजुरले?
एक घन्टा भइसक्यो, एक घन्टा।
एक घन्टा ट्याक्कै। ए
मेरो लुगा हेर्नु भने यहाँ सुकाएको।
किन यति धेरै लुगा बनाएर धुनु भएको होला?
अब दिनकै कति लुगा धोएको भन्छ मान्छेहरूले, अनि फेरि यसपालि चाहिँ अलिक ढिलै धोएको क्या।
ए
लुगा धुँदा पनि रिस गर्छ क्या, के गर्नु त।
लुगा धुँदा चाहिँ रिस गर्छ होला।
कति लुगा धुन सकेको भन्छ त, अनि के गर्नु?
नभए तपाईँहरूले आएर धोइदिनु होला भन्नु पर्दैन थियो त।
भन्नुपर्ने अब भनिदिनु पर्ला कुनै दिन।
अब भनेको बेलामा।
हो, त्यही भएर यसपालि चाहिँ ढिलै धोएको क्या मैले, धेरै बनाएर। मैले चाहिँ लुगा सुकाइसक्यो। यति हेर्नु मैले धोएको लुगा यहाँदेखि ऊ परसम्म एक बाल्टी लुगा धोयो, सक्यो। अब चाहिँ म घाँस लिन जाने अनि मकै भाज्ने। एक डोको घाँस ल्याउनु पर्यो झार है, त्यति धोयो लुगा। धन्न भाँचेन त्यो पनि। गोठालो जाने बेला भएन बडाको भयो। सो म चाहिँ घाँस लिन हिँडेको, उता उठाइरहेको झार, उसको नरुवाको झार हिँड्दैछु। त्यो परको कोदो, यता हाम्रो कोदो यस्तो छ। मकै सबै ढलेर केही छैन। अब यो सबै पाकिसक्यो, सबै यो पनि भाज्नुपर्ने हुन्छ मकैहरू। हेर्नु सबै पाकिसक्यो। यहाँ झार छ भन्थ्यो, झार लिन आएको। छ्या, यो फर्सीको लखर त के गर्नु, सबै उठाउनु मेलो सट्टा चुट्टो मकैहरू पाकिसक्यो यतातिर पनि। म चाहिँ अब यो उठाइराखेको घाँस झारहरू लानु पर्यो, सबै उठायो क्या त्यहाँसम्म एक भारी रहेछ। सब म भारी लाउँछु अनि मात्रै देखाउँछु तपाईँहरूलाई। यतातिर मकै सबै पाकिसक्यो, म मकै भाज्नुपर्ने हुन्छ। यो पातहरू नलुसेर हेर्नु, कोही त हरियो छ, कोही कोही त्यो सुकिसक्यो। एक भारी लानु पऱ्यो अनि त्यसपछि मकै भाज्नुपर्ने हुन्छ। मकै यतातिर पनि पातहरू लुसेकै छ। मैले भारी लगाइसक्यो, मकैको पात पनि थोरै लुस्यो, भारी पुगेन। अनि अब म भारी बोकेर जानुपर्ने हुन्छ। सो म भारी बोकेर जान्छु। अनि घाँस लिएर यहाँ आइसक्यो। यहाँ खनाएर भैँसीलाई घाँस दिएर यो घाँस खनाएर डोको अब के भन्छ मकै भाज्न लानुपर्ने, मकै बोकेर ल्याउनु। मकै भाज्न गएको, मकै भाजेको देखाउँछु। सो म घर गएको है त। हामी चाहिँ मकै भाज्न आएको, त्यो बिचमा हेर्नु नि के भएर ढल्यो त मकै कोदोबारीको। अब यहाँदेखि भाज्नुपर्ने हुन्छ। कोदोमा झार देख्यो भने मान्छे ढल्छ होला। हिजो त्यहाँ अलिकति उठाएको मैले झार कोदो उहाँ अनि अगाडिको थोरै भाँचेको त्यो पैसा दिएर ल्याउने। यस्तो मकै के मकै हो यो? यस्तो नि मकै हुन्छ? मकैको हालत यसरी भाज्ने, डोकोमा फाल्ने। लु यसरी भाज्न झ्याउ लाग्छ कि ओसार्नु ठिकै हुन्छ है। भाज्ने मान्छे कति ढिलो गरेको गोस्टाको मम्मी पनि। ओहो यो एउटा हातले नसक्दो रहेछ। फेरि यो भारी मकैको बोट कति अग्लो छ मान्छे भन्दा नि अग्लो। ला यो सकेन त मैले। कुना कुना तेर्सो लगाऊँ के हो पहिला है। यसरी के के गर्दा झरिहाल्ने हो त्यो भएको। के यत्रो पनि मकै आउन सक्यो होला त। छ मकै भाँचेर ल्याउँछु भन्थ्यो मम्मीले एक भारी, अनि मकै भाँच्दै होला घुम्छ नि फेरि। छ्या यस्तो मकै छैन। ल सो अब हामी चाहिँ मकै भाँच्छु अहिले देखाउँछु तपाईँहरूलाई। हामीले चाहिँ त्यो 3 भारी ल्याइयो। नसक्ने रहेछ, टाउको दुख्यो भन्दा मरेन। कुना कुना तेर्सो ऊ परसम्म पुग्यो। अब यो उँधो उँधो भाँच्नुपर्ने हुन्छ। छ भारी ल्याए, टाउको दुख्यो। बरु ओसार्नै सजिलो छ है। कम त झ्याउ छ यो मकै घारीमा पासिएर यतातिर कस्तो भइसक्यो मलाई। सो गाइस अब चाहिँ हामी घर लान यहाँ भारी मिलाउँदैछु। बाउले त्यहाँ भाँच्दैछ तल, हामी दुईजनाको पालो अब ओसार्ने भारी लाएर मकैको भारी। पानी पर्ला जस्तो भइसक्यो, कुहिरो लाग्यो त्यतातिर। अब चाहिँ ओसार्नु पर्यो डुङ्की डुङ लगाएर। अनि के गर्ने पो भइरहेछ त, गर्मी छ गर्मी, घाम नलागे पनि कति गर्मी है। कम त साह्रो गर्मी छ त यहाँ। म भारी ल्याउँदैछु। म चाहिँ मकै यहाँ ल्याएर खनाएर अब यो दुईजनालाई दुध र भात दिएर, हेलो गर त दुईजना, कहाँबाट आएको दुईजना?
स्कुलबाट।
के खाएको?
मामा मामा।
केसँग?
दुधसँग। दुधसँग।
हो, के पढ्यो स्कुलमा?
स्कुलमा क ख क ख।
हो, ज्ञानी भएर मामा खाऊ ल, मम्मीहरू मकै लिएर आउँछ ल, नजुधिकन बस ल दुईजना।
ल।
पानी पऱ्यो भने मम्मीलाई बोलाउ ल, लुगा टिप्नुपर्छ। सो अब म चाहिँ तल फेरि मकै लिन जाने, मकै लिन ऊ तल क्या अघिको ठाउँमा, यसो तल गइसक्यो तिम्रो मम्मी।
कहाँ जाने?
मकै लिन भन्दैछु। पानी नखेल ल, पानी नखेल नि फेरि।
मम्मी पानी पानी।
केमा दिनु त पानी फेरि?
मेरो चाहिँ काकाले ल्याएको।
छैन,
पानी।
एकछिन पर्ख न, म पानी खाएर आउँछु। मलाई पानी तिर्खा लाग्यो। कम त साह्रो पानी तिर्खा लाग्यो। पानी खाने हो कि नखाने? खै बुबु खाऊ लु, भातको बुबु खाऊ नि त। दुईजना हल्ला नगरिकन अहिले म आउँदा भात सक्ने फेरि, सुन्यो? पानी लगेर दिनु पर्यो। पहिला चुपो लाएर भात खाऊ। दुईजना मिलिमिली खानु भयो, ज्ञानी भयो अरे ल। साथी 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 मिलेर खाऊ। प्रेम छ ज्ञानी छ देऊ ल।
म गएँ, यिनीहरूले बाटोमै कुर्सी के बिगारिरहेको छ। यो उहरूले पनि कुकुरहरू पनि बाटोमै सुतेर बस्छ फेरि। लु लु छिटो खाऊ है, छिटो ल।
हाम्रो गोरु।
अँ अहिले मिलाउँछु, अहिले आफै मिलाऊ ल। लु खाऊ पहिला, प्रेम चाहिँ खोइ खाएको छिटो खाऊ।
मामा एन्जिला।
एन्जिला जस्तै खाऊ। सब म फेरि मकै लिन गएको। अब चाहिँ अहिले पछि हल्ला नगर न।
अहिले पिटुहरूलाई अलि लुन्थेल ल।
मकै लिन गएको, पानी परेर पुरै ब्ल्याक्कै भिज्यो, सबै भिज्यो।
लौ त, लौ त एन्जिला।
यो दुईजना पानी खेर पानीले नुहाइदिएको, चिसो पानीले नुहाइदिएको। अब चाहिँ मकै बनाउँदैछु, मकै बनाउनु पर्ने हुन्छ।
लौ त, लौ त, लौ त।
हामीले यो मकै बनाउँदैछ, यसरी बनाउँछ मकै। उ त्यहाँ भुत्तो बनाइरहेको छ, यो हरियो छ, हरियोहरू त्यता छुट्याइरहेको छ, यता अर्को छ डालोमा। हामी चाहिँ अब यो मकै यसरी नुहाइरहनुपर्छ कि यसरी फालिदियो ल कुखुरालाई। अनि कसरी यसरी यसको छाला निकाल्नुपर्छ, छाला अनि यसरी भुत्तो बनाउने। अनि कस्तो गर्छ तपाईँहरूकोतिर? हाम्रोतिर चाहिँ यस्तो गर्छ, यस्तो। अलि स्टाइल निकालेर बोलाउनु न हो हामी दुईजना। तपाईँहरूकोतिर कस्तो गर्छ रे भन्नु।
यस्तो।
यस्तो ला यस्तै सेतो मकै है हाम्रोतिरको चाहिँ सेतो, यताको मकै यस्तो सेतो छ। अनि मैले ग्यासमा चिया बसाएको छ।
खाने
अलिक ठुलो स्वरले बोलाउँ भने स्वरै ठुलो आउँदैन क्या त्यो।
त्योभन्दा ठुलो
गाइज ला उखल झऱ्यो।
उखल
सो अब हामी मकै उ गरेर हामीले यहाँ मकै नङ्ग्याउँदा नङ्ग्याउँदै भोक लागेर हामी खाजा खान लगाएको, चाउचाउ पकाएको।
मलाई
कति राम्रो एन्जिला चाउचाउ खाँदै हो। ओइ अगाएछ म त। सो अब अहिले चाहिँ पानी रह्यो, अघि चाहिँ पानी परेर आधी भाँच्यो, आधी भाँच्दा भाँच्दा पानी पऱ्यो। पानी परेर अनि हामी एकछिन यहाँ नङ्ग्याएर केलाएर बस्यो। अनि केलाएर भोक लागेर खाजा खाएर अनि अब फेरि जाने मकै लिन है। सो अब कस्तो लाग्छ हेर्दै गर्नु होला हाम्रो भिडियो। म अब फेरि अब यति खाजा खाइसकाएर अनि फेरि मकै भाँच्न जाने। चाउचाउ पकाएको, चाउचाउ र अन्डा खाजा। तिमी खाऊ त एन्जिला, खाएर देखाउँदा यहाँ। गुड, मिठो छ। के खाएको रे हो? सो अब चाहिँ हामी मकै लिन जानुपर्ने हुन्छ र पसिना चाहिँ फेरि पनि खाजा खाएर आयो। पानी परेर हेर्नु लुगा भिजेर कता चाहिँ भाँच्यो त, बिचमै खनायो कि अहिले त। ल सो अब त धेरै छैन, पानी परेन, नभए त अघि आधी घन्टामै सक्ने मकै है। पानी परेर लुगा फेरेर आएको। म चाहिँ अब दुध दुहुन जान लागेको, साइला बनाउनु गोठालोबाट आउनुभयो, दुध दुहुन लागेको।
बुढा भर्खर गोठालो गएर आउनुभयो।
छिटै दुध दुहुन्छ हाम्रो चाहिँ 5:30। भिज्यो नि आमा, कम्ती ठुलो पानी परेको होइन। तपाईँहरूलाई चाहिँ भिजेन? कहाँ लग्यो र गोठालो? बेला भइसक्यो हाम्रो, अब उठ्छ क्या।
भैँसी चाहिँ सुतिरहेको
अब म पाडा फुकाउँछु है, उठ। छिटै फुकाउँछ क्या हाम्रो चाहिँ यहाँ 5 बजे नै। अब चाहिँ उठ फुकाउनु बेला उठ ऊ भैँसी, मलाई त हान्न खोज्छ क्या। दुध खाने हो। ओइ कसरी हेर्दो रहेछ।
भैँसीको आँसु आइसकेको छ, हेर्दैछ त्यसलाई।
मैले चाहिँ एक बाल्टी मात्र दोयो दुध, अरू चाहिँ बच्चालाई छोडिदियो।
बस्तालाई छोडिदियो।
उयो बर्को ल्याउन। सो अब चाहिँ घर लाने तताउन एक बाल्टी, सानो बाल्टी छ क्या, अलिक ठुलो भएको भए त धेरै हुन्थ्यो।
ल जाउँ घर।
सो अब हिँडेको दुध बोकेर तताउन, तताएर अनि बुबु खाने हो बुबु यी। सो अब म बुबु त अझै बुबु तताउन रे फेरि दुध तताउन हिँडेको छु। यसको लुगाको बिजोक झाँक्री बनेर हिँड्छ यो, हेर गाइज। लु सो म लु अब बुबु खाने कि नखाने तिमी दुईजना?
गाइस, म
खाने।
एन्जिला।
खाने म छोटी।
म चाहिँ अब दुध दुहेर आएर दुध तताएर एकछिन के भन्छ मकै बनाएर भात खाएर छोरीलाई खाना खुवाएर कोठामा आएको अनि दुध खाने।
मम्मी यो मिसाएर खाने। मम्मी मिसाएर खाने। मिसाएर खाने।
लु खाऊ।
हाल्दिनँ न।
कहाँ खाने?
यहाँ खाने।
खाऊ।
मम्मी हालिदिनु न।
सो आजको भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै छुट्टिन्छु।
मम्मी यहाँ हालिदिनु न। मम्मी।
Bye bye.